बलात्कारित भयौँ भनेर चाहिँ न्याय माग्ने वातावरण पनि हाम्रो मुलुकले दिएको अवस्था छैन भने हामी गर्वले चाहिँ हाम्रो संविधान उच्च छ, हामी सुरक्षाको हिसाबले हाम्रा दिदीबहिनीहरू, हामी नेपालीहरू सुरक्षित छौँ भनेर कसरी भन्न सक्छौँ? आज युवाले, पुरुषले पनि महिलाहरूको अधिकारको निमित्त बोल्नुपर्ने अवस्था आएको छ।
नेपाल सरकारको कानुनले चाहिँ अहिले कानुनको दायरामा त्यो समय अवधिभित्रमा चाहिँ कुनै पनि कारबाही गर्न सक्ने अवस्था भएन भन्ने खालको जुन कानुन हुन्छ भने यो कानुन पनि त हाम्रो नेपालीहरूलाई स्वीकार योग्य हुन सक्दैन, यसको विरुद्धमा हुन सक्दैन, यसलाई संशोधन गर्नुपर्ने अवस्था छ। र त्यस्ता व्यक्तिहरू जो बलात्कार गर्छन् र खुलेआम हिँड्छन् भने जनस्तरबाट पनि त कारबाही हुन्छ। यदि त्यो व्यक्तिलाई त्यतिकै खुलेआम हिँडिदिन्छौँ, कुनै एउटा व्यक्ति पात्र एउटा मानिसले हाम्रा दिदीबहिनी चेलीबेटीलाई बलात्कार गर्छ अनि 10 वर्षबाट ऊ 10 वर्ष पश्चाताप त्यो व्यक्ति चाहिँ बलात्कारी गरेको हो भनेर साबित हुन्छ भने त्यो व्यक्तिलाई जनस्तरबाट समाजमा हिँडिरहेको अवस्थामा, सार्वजनिक स्तरमा हिँडिरहँदा कुन चाहिँ नेपाली नागरिकले चाहिँ स्वतन्त्र रूपले ती व्यक्तिलाई छोडिदिन्छन् त? अवश्य छोड्ने छैनन्। यसकारण कानुन संशोधन हुनुपर्छ। यो एउटा अजन्य अपराध हो। आज धेरै ठुला ठुलाहरू कुराहरू गर्ने अवस्था देखिरहेको छन्। राजनेताहरूले विभिन्न प्रतिनिधि सुरक्षाको नेतृत्व गर्ने त्यस्ता व्यक्ति पात्रहरूले चाहिँ आज लोकतन्त्रमा, आज गणतन्त्रमा चाहिँ वास्तवमै भन्ने हो भने हामी सुरक्षित छौँ, हाम्रो सुरक्षाको एउटा स्तर उन्नति भएको अवस्था छ भनेर धेरै भनिरहेको अवस्था छ। तर तपाईहरु हेर्न सक्छौँ आठौं वर्षपछि पनि आज हाम्रा नेपाली दिदीबहिनीहरू बलात्कारित भएको घटनाहरू देख्छौँ भने पुलिस प्रशासनको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, विद्यालयमा, हरेक क्षेत्रहरूमा, सार्वजनिक स्तरमा कति धेरै घर परिवारहरूमा चाहिँ हाम्रा दिदीबहिनी आमा नारीहरू चाहिँ यसरी शोषित भएको अवस्था छ, यसरी बलात्कारित भइरहेको अवस्था छ। हामीले अहिलेसम्म हाम्रा दिदीबहिनीहरूले, आमाहरूले हामी बलात्कारित भयौँ भनेर चाहिँ न्याय माग्ने वातावरण पनि हाम्रो मुलुकले दिएको अवस्था छैन भने हामी गर्वले चाहिँ हाम्रो संविधान उच्च छ, हामी सुरक्षाको हिसाबले हाम्रा दिदीबहिनीहरू, हामी नेपालीहरू सुरक्षित छौँ भनेर कसरी भन्न सक्छौँ?
हरेक ठाउँमा हामी सुरक्षित छौँ भनेर हामीलाई महसुस गराइयोस्, होइन भने यो दिन टाढा छैन। हरेक दिदीबहिनी, हरेक जो कोही पनि यी सबै
हामी केटी मान्छे अगाडि आएर बोल्न सक्दैनौँ होइन। यसलाई यो घटनाले हामी सामाजिक यदि हामीले कसैलाई सेयर गर्न सकेनौँ भने हामीलाई अहिले टेक्नोलोजीको जमाना छ, यो सामाजिक सञ्जालबाट पनि हामीले मेसेज छोड्यौँ भने तपाईँको समर्थनमा हामी सारा नेपाली आउँछौँ।
यो महिला हिंसा, यौन हिंसालाई कुनै पनि सङ्घ संस्थाको लागि दुध दिने भाँडो बनाउन नदिनु होला। निर्मलाको बेला पनि बाटोमा, अहिले पनि बाटोमा, अनि कानुन चाहिँ कहिले बनाउने? यसरी सङ्घ संस्थालाई यस्तो यौन हिंसा कुनै पीडितलाई मिल्किङ काउ भन्छ, दुध दिने गाई नबनाउन दिनु होला। हामीले बलात्कारीलाई छिटोभन्दा छिटो कटघरामा ल्याउनुपर्छ। यसरी आन्दोलन मात्र गरेर हुन्न, उसको घर कहाँ छ उसलाई खोजेर बाटोमा ल्याउनुपर्छ।
यो घटेको घटनाले आज निर्मला पन्त जस्ता व्यक्तिहरू, पात्रहरू, दिदीबहिनीहरूले न्याय पाएको अवस्था छैन। वास्तवमै के न्याय हराएकै देश हो त यो मुलुक? हामीले के न्याय दिलाउन सक्दैनौँ? नेपाली जनता, नेपालको त्यति चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिहरू साँच्चै चाहिँ न्याय नदिन सक्ने अवस्थामा छन् त कि होइन भने यो राजनीतिक हस्तक्षेप हो अथवा भनौँ एउटा कल्चर र एउटा चाहिँ विकृतिको चाहिँ नेपाल विकृति भनेर चिनिने मुलुक त होइन नि। यसकारण यस्ता विकृतिहरू हट्नुपर्छ। एउटा राम्रो सुव्यवस्थाको चाहिँ प्रणाली व्यवस्था हामीले प्राप्त गर्न चाहेको छौँ। हाम्रो युवाहरू सम्पूर्णको यही माग छ। हामी महिलाले मात्रै महिलाको अधिकार लागि होइन, आज युवाले पुरुषले पनि महिलाहरूको अधिकारको निमित्त बोल्नुपर्ने अवस्था आएको छ। हाम्रो घरमा हुने घरेलु हिंसाको विषयमा चाहिँ स्वतन्त्र रूपले हाम्रा दिदीबहिनीहरूले चाहिँ न्यायको निम्ति आवाज उठाउन सकोस्, बोल्न सकोस्, यो वातावरण सिर्जना गर्ने नैतिकताको हिसाबले पनि तपाईँहरूले गर्नुपर्छ। यो घटनाहरू किन घट्छन्, बलात्कार किन हुन्छन्, नेपाली युवाहरू लागु पदार्थ दुर्व्यसनमा लाग्नुको कारण के के हुन् र यसको रोकथाम र यसलाई चाहिँ विकृतिलाई चाहिँ विस्थापित गरेर एउटा चाहिँ विपदहरूको चाहिँ सामनाहरूलाई त्यसलाई चाहिँ समाधानको पाइला बाटोहरू के हुन् भन्दाखेरि चाहिँ यो चाहिँ एक किसिमले त पहिला सुरुमा चाहिँ संविधान कानुन एउटा ठुलो खालको कानुनलाई संशोधन हुनु पर्यो। गलत गर्ने व्यक्तिले चाहिँ कडाभन्दा कडा सजाय प्राप्त हुन्छ, त्यो खालको संविधान निर्माण भयो भने मलाई लाग्छ गलत गर्ने त्यो खालको ओतप्रोत भएर त्यो गलत गर्नबाट वञ्चित बन्न सक्छन्। बलात्कारीलाई चाहिँ फाँसीको सजाय हुन्छ भनेर जबसम्म नेपालमा नेपालको कानुनमा संशोधन हुँदैन तबसम्म बलात्कार गर्ने ती निरङ्कुश र एकदमै अत्याचार दानव भावना भएका ती पात्र व्यक्तिले महिलालाई जुन बलात्कार गर्छन् नि, त्यो गर्ने समयमा चाहिँ उनीहरूमाथि चाहिँ त्यो किसिमको कानुनले दिएको एउटा बन्देज छ, त्यो बन्देजले घेर्न सक्छ जस्तो लाग्छ। त्यसकारण यस्ता घटनाहरू रोक्नको निम्ति चाहिँ कानुन पनि संशोधन हुनुपर्छ र विशेष गरिकन चाहिँ हामी हाम्रै खुलेआम अहिले पनि यो अहिले पनि 21औं शताब्दीमा यो चाहिँ आधुनिकतामा पनि महिला दिदीबहिनीहरूमा पनि एउटा त्यो किसिमको चाहिँ आँट साहस प्राप्त भएको छैन। स्वतन्त्रतापूर्वक हामीले हाम्रो घरमा भएको चाहिँ अन्यायको विषयमा बोल्ने वातावरण बनेको छैन। यो सबैबाट वञ्चित हुनु भनेको कहिले हामी देख्न सक्छौँ पुरुष प्रधान पनि अवस्था भएको अवस्थाहरू देख्न सक्छौँ, पुरुषहरूबाट पनि धेरै शोषित भएको अवस्था छन्। यसकारण हामी सबै सचेत भएर नारी आमा दिदीबहिनीलाई सम्मानजनक तरिकाले उहाँहरूलाई चाहिँ हिंसात्मक कुरा होइन, हामीले आदर सत्कार सम्मान गर्न सक्छौँ। यस्ता गतिविधिबाट हामी वञ्चित बन्नको निम्ति हामी सचेत भइकन शिक्षित हुनु जरुरत छ। नेपालको चाहिँ हामीलाई त धार्मिकताले पनि सिकाएको कुरा छ, धर्मले पनि हामीले त्यसरी चाहिँ अन्य चाहिँ पर स्त्रीसँग अथवा भनौँ चाहिँ बलात्कारी जस्ता चाहिँ अजन्य अपराधहरू गर्नुहुन्न, यो भनेको अपराध हो, मृत्युदण्ड हुनेछ अथवा भनौँ यसलाई चाहिँ नरक लोकमा पनि त्यस्तो वासस्थान प्राप्त हुने छैन भनेर एउटा धर्मले पनि भनेको छ भने आज हामीलाई कुनै।
कानुनले रोक्न सक्छ, कुन संविधानले चाहिँ रोक्न सक्छ? यसकारण संविधान संशोधन हुनुपर्छ। यस्ता गलत पात्र व्यक्ति, बलात्कारी गर्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ र यो विसङ्गति र विकृतिको निमित्त मिडियाका साथीहरूले पनि यस्ता घटनाको विरुद्धमा आवाज उठाएर कानुनबाट सजाय दिलाएको खण्डमा आपराधिक गतिविधिहरू नियन्त्रण हुन सक्छ।
मनोज पाण्डेलाई फाँसी दे। अदालतले के भन्छ? मनोज पाण्डेले भन्छ। अदालतले के भन्छ?